पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैजनालाई जय मसीह। हामीले आराधना गर्दा त्रिएक परमेश्वरलाई ख्रीष्ट येशूमा विवेकसहितको आराधना गर्नुपर्छ भन्ने सन्दर्भबाट म यहाँहरूलाई परमेश्वरको वचनबाट केही कुराहरू सेयर गर्न चाहन्छु। पहिलो कोरिन्थीको किताब सन् 2 अध्यायको 10 देखि 16 सन्त पावलले लेख्छन्, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आत्मिक मानिसले सबै कुराको जाँच गर्दछ, तर ऊ चाहिँ कुनै मानिसद्वारा जाँचिने छैन, किनकि कसले प्रभुको मनलाई जानेको छ र कसले उहाँलाई सिकाउन सक्छ? तर हामीसँग त ख्रीष्टको मन छ भनेर यहाँ वर्णन गरिएको छ। यस खण्डमा यो 10 पद हेर्नुभयो भने परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ कि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ भनेर यहाँ लेखेको छ। विश्वासयोग्य जनहरू हो, मानवको सोच र ज्ञानले परमेश्वरलाई पूर्ण रूपमा पत्ता लगाउन सक्दैन, तर पवित्र आत्माले सबै कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू समेत खोज्नुहुन्छ। यो वचनले यही कुरा सिकाउँछ कि परमेश्वरलाई जान्ने बाटो पवित्र आत्माद्वारा प्रकट हुने रहस्य हो। यही कारणले हामी प्रार्थनामा र पवित्र आत्माको अगुवाईमा रहनुपर्छ, ताकि परमेश्वरको गहिरो रहस्य हाम्रो जीवनमा खुलोस् भनेर। 11 पदले भन्छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक अरू कसैले बुझ्दैन भन्ने कुरा यहाँ स्पष्ट हुन्छ। मानिसको अन्तस्करणमा उसको आफ्नै आत्मा मात्र मानिसले बुझ्छ, त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्माले मात्र बुझ्नुहुन्छ। यसको अर्थ हामीले परमेश्वरका कुरा बुझ्न चाहन्छौँ भने चाहिँ हामीलाई पवित्र आत्माको सहभागिताको आवश्यकता पर्दछ। यसकारण चर्चमा पवित्र आत्माको वरदान, विवेक, ज्ञान, बुद्धि अनिवार्य रूपमा मागिन्छ। परमेश्वरले यस वचनमा यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।